नाच्दा नाच्दा साथीहरू यस्तो हिलोमा पनि नाच्नु छोडेको छैन है। यताको हालत चाहिँ यस्तो भइरहेछ। मेरो माउला जानु पाएर एकदम खुसी छ, भुइँमा खुट्टै छैन। अनि त्यही हो, छोरीलाई पनि बुढो माउलातिर लग्दैछु। मेरो बुढी चाहिँ यस्तै लुङ्गीमा छौँ साथीहरू। हामी चाहिँ अमिलो, तपाईँहरूको पनि मुखमा पानी आयो होला, हाम्रो चाहिँ मुखमा पानी आयो।
अलिकति आउनै।
जस्तो लाग्छ क्या माथि पुलमा हिँड्दा, पुलमा हिँड्दा क्या तल भुइँमा खसेर लडे जस्तो लाग्छ क्या।
यहाँ चाहिँ पहिला ऊ तलबाट थियो बाटो, त्यहाँनिर पुलै थिएन क्या। अनि बर्खा बाढी हामी सानोमा चाहिँ गाउँतिर गएर गफ हान्थ्यौँ कि यो बर जात्रा कसैको छैन, हाम्रो माउला जाने बाटोमा त्यत्रो ठुलो बर छ भन्थ्यौँ। कसरी उफ्रेको लप्चू खोला साथीहरू, यहाँनिर अलिकति बाटो अप्ठ्यारो छ। मान्छे लडेर मरेको थियो एकचोटि साथीहरू, ऊ तल झरेको थियो। साथीहरू पेलुङ बजार आइयो है त हामी चाहिँ। यस्तो छ पेलुङ बजार चाहिँ। यहाँनिर हामी दाइहरूको पसलतिर पस्दैछौँ। आपा चाहिँ हाम्रो मामाहरूको घर, कान्छा मामाहरूको। यता पनि एउटा दुईवटा तिन चार पाँच छ सात आठ आमा भनौँ न,
कुन बुहारी?
मैले पनि खुट्टामा इसी देखाउँदा
ए ल गुई खुट्टा समेत।
ल पक्र त।
नमस्ते।
नमस्ते।
बुढाको खुट्टा। ठुली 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 हुनु ल, ठुलो हुनु ल।
गर्नुपर्छ अरे फुल होइन, अनि छोराछोरी राम्रो हुन्छ अरे क्या। अनि त्यही भएर हाम्रो यहाँ माइजूहरूको फुल चुटिदिएको मैले चोडेको बुढी यहाँ छ।
मागो भनेपछि ल झन्डै मौरीले टोकिदियो यहाँ।
ल नक्सुनहरू आइसक्नु भएछ। ल जाम्तीमा हामीले नभेट्ने हो कि के हो। यहाँको साकेला चाहिँ एकदम व्यवस्थित छ है साथीहरू, एकदम राम्रो छ। मान्छेहरू यति धेरै आउनु भएको रहेछ। ल साथीहरू हेलो। यहाँबाट चाहिँ भाले काट्दै यता तल उधौ भुइँ, यता हाम्रो दाइ हुन्छ है नक्सुङ चाहिँ। यसरी काटेर फ्याँक्नुहुन्छ है उँधो सबै। थालीमा यो के के लगाएर हेर्नु त सबै हाम्रोतिर फेरि अर्कै हुन्छ, यता अर्कै। So hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ फेरि तपाईँहरूलाई एकदम रमाइलो साकेलाको भिडियो देखाउनुको लागि चाहिँ हामी माउलातिर जाँदैछौँ। आज चाहिँ म चाहिँ एक वर्ष भयो नगएको ठ्याक्कै होइन। अनि मेरो बुढी चाहिँ आएदेखि मेरो माउला गएको थिएन। अनि बुढीले जाम कि जाम जाम कि जाम जाम कि जाम भनेर चाहिँ फेरि आज आमा र आपा पनि जानुहुने अरे कि। अनि आमा र आपाले पनि जाम हिँड भनेपछि चाहिँ त्यही भएर अनि बुढीलाई पनि यसो माउला गाउँ घुमाउनु अनि तपाईँहरूलाई पनि यसो मेरो माउली गाउँ चिनाउनुको लागि चाहिँ जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो माउला भनेको चाहिँ निर्मली डाँडा माथि सिरान बासुङता भन्ने ठाउँमा हो है। सबैजनालाई म उहाँ गएपछि चिनाइहाल्छु, तपाईँहरूले पनि चिनिहाल्नुहुनेछ। कति साथीले चिन्नुहुन्छ, कति साथीले चिन्नुहुने छैन। अनि बुढी आज माउला, मेरो माउला जानु पाएर एकदम खुसी छ, भुइँमा खुट्टै छैन। अनि त्यही हो, छोरीलाई पनि बुढो माउलातिर लग्दैछु। मेरो बुढी चाहिँ यस्तै लुङ्गीमा छ्याट्ट होइन, लुङ्गी लगाएर जाँदैछ। अनि यता हेर हाई भन्दै छोरी, बिहान यो चक्लेट के भन्छ छोरी, दुई दुईवटा हातमा हाई।
नमस्ते गरिदेऊ। आइ।
ल अझै यो क्युट भएको छ बुढी, लुङ्गी लगाइरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। के कस्तो हुन्छ बाटोतिर देखाउँला। अनि माउलाको साकेला भेट्दै जानुपर्ने भनेको अब साकेला भेटिन्छ भेटिँदैन थाहा छैन। अहिले 7 बजीसम्म यहीँ छौँ, 8 9 10 बजी पुग्यो भने चाहिँ साकेला भेटिन्छ, नत्र नभेट्न सकिन्छ। उहाँको साकेलाहरू चाहिँ फेरि छुट्टै किसिमको हुन्छ क्या, सुँगुर काट्ने चटचटी अनि कुखुरा चटचटी छिनाउँदै घुइकाउँदै गर्छ क्या उहाँ चाहिँ। अनि अब हामी राई राईहरूको पनि बेग्लै बेग्लै हुन्छ के परम्परा चाहिँ। अनि अब माउलातिरको अर्कै छ, हाम्रो यहाँ अर्कै छ, अनि अरू ठाउँको फेरि अर्कै खाले होला होइन। त्यही हो, ठाउँअनुसारको अब संस्कार संस्कृतिहरू बेग्लै बेग्लै हुन्छ, तपाईँहरूले कसरी मनाउनुहुन्छ होइन। त्यही हो, हाम्रोतिरको साकेला चाहिँ सकेको छ। अब उता माउलातिरको तपाईँहरूलाई साकेला देखाउँ र त्यहाँ हाम्रो माउला गाउँ पनि चिनाउँ। र त्यही हो, मेरो बुढीलाई पनि माउला गाउँ घुमाउने ठुलो सोख थियो। अनि बुढी फेरि पहिलादेखि नै जाउँ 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 भनेको होइन, हामी चाहिँ फेरि अब विशेष कामले गर्दा नभ्याइने, त्यही भएर चाहिँ अब पछि समय मिलाएर जाउँ भन्ने भइरहेको थियो। अनि आज संजोगवश साकेलाको बेलामा ट्याक्क होइन हाम्रो समय पनि मिलेको छ। समय त मिलेको छैन तर मिलाउने कोसिस गरेर चाहिँ बुढीलाई मेरो माउला गाउँ घुमाउँदैछु। हेर्नु होला है त तपाईँहरूलाई के कस्तो लाग्छ। अन्तिमसम्म माया साथ सपोर्ट छँदैछ। अब भोलि मात्र आउँछौँ होला हामी, भोलि बेलुका हाम्रो झुपडीलाई चाहिँ मेरो बहिनी निस्किन्छ यहाँनिर, बहिनीलाई छोडेर हामी जाँदैछौँ। त्यही हो। अनि अब यो सामानहरू लुगाहरू यहीँ छ, मोबाइलहरू यहीँ, अब चार्जर बोक्यो। ल अब चाहिँ हामी लाग्यौँ है साथीहरू। साथीहरू हामी चाहिँ लाग्यौँ है त। अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ, अलिकति बाटोतिर जुकाहरू टन्न पाउनु सक्छ, गाह्रो छ। फेरि पानी परेको रातभरि मौसमले साथ दिए नदेला नदेला जस्तो छ है, त्यही हो।
बाई बाई बिकीलाई पो बाई त।
अनि मेरो टिकटक आइडी यो होइन, सबैजनाले फलो गरिदिनु होला। तपाईँहरू युट्युबबाट धेरै साथीहरू जोडिनु भएको छ, अझ धेरै जोडिनु होला।
बाई बिकी।
मेरो बुढी अब कुकुरलाई पनि मान्छेलाई यत्तिकै माया गर्छ है, मान्छेलाई यत्तिकै माया गर्नुपर्छ। अनि यसो बाई बाई गर्दैछ क्या कुकुरले। कुकुर चाहिँ अब त्यहाँ सानो छ, त्यही हो, बढेको छैन। अब यो मकैहरूमा चाहिँ अब नगोडी एकैचोटि दोहोर्नु पर्ने छ साथीहरू। अब माउलाबाट आएर लग्तै काम गरिन्छ, दररोज काम गरिन्छ। अनि त्यसपछि भनेको चाहिँ एक दुई दिन फुर्सद होला, त्यसपछि पछि अब के हुन्छ हेरौँ है त, होइन बुढी?
हजुर।
अब काम माउलोबाट आएपछि फुर्सद हुन्छ होइन अलिअलि, अनि त्यसपछि के गर्छु, मकै खनिसकेपछि क्या
म त खान्छ, म त खान्छ र करेलालाई झाँगा लगाउनु।
सुँगुर चारो, करेलालाई झाँगा, घाँस काट्नु पर्यो भैँसीलाई है। काम त कति हो कति साथीहरू, काम गाउँमा सकिँदैन, त्यही हो। हेर्नु होला अब घरतिर पुगेर बाबुआमालाई भेटेपछि भिडियो गर्छु है त। बाबुआमा हामी नउठ्दैखेरि पनि ठिक परेको अरे, अब कतिखेर ढिलो भइसक्यो हामीलाई चाहिँ। ल हेर्नु त साथीहरू, हो यस्तो पानी परेपछि हाम्रोतिर चाहिँ यो खाले गडेउला टन्न आउँछ कि, तर कहाँबाट आउँछ आउँछ त थाहै हुँदैन। खन्यो भने हामीले यहाँ भेटिँदैन होइन, तर यो पानी हल्का पानी पऱ्यो भने यत्तिकै हुन्छ क्या यो बाटैभरि। अचम्म लाग्छ अनि यो कहाँबाट आउँछ आउँछ, आकाशैबाट खस्छ कि भनौँ कि, यो भुइँबाट पनि निस्केको हुँदैन। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ है माउलातिर आएर यसो कपाल पनि मिलाएँ मैले चाहिँ मिसिनले है। अनि चट्ट नानी बोकिरहेको छु, आपा र आमा यहाँ हुनुहुन्छ, बुढी यहाँ, बहिनी यहाँ। यो चाहिँ हाम्रो गाउँको घर, अनि दाईहरू त्यहाँनिर छ। अब हामी चाहिँ लाग्यौँ, त्यही हो, जाउँ है साथीहरू।
ल जाउँ साथीहरू, जाउँ।
अब यो चाहिँ छोरी चाहिँ यहीँ बस्ने अरे, यहीँ बस्छ है,
मसँग बस्छ छोरी।
यहीँ बस ल, यहीँ बस ल, बाई गरिदियो।
बाई गरिदेऊ,
ल छोरी चाहिँ नजाने अरे।
बाई सबैजनालाई बाई गरिदिनु। हामी हिँडेको।
ल हामी लाग्यौँ, कपाल काटेको कपालै कपाल। ल साथीहरू अब लाग्यौँ, बाटोको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ। माउलासम्म पुगेको है। अनि आज हाम्रो माउलाको साकेला चाहिँ हामीले भेट्छौँ भेट्दैनौँ थाहा छैन, यदि भेटेछौँ भने तपाईँहरूलाई देखाउनेछौँ। पछाडि चाहिँ मेरो आपा हुनुहुन्छ, अनि अगाडि चाहिँ बुढी र आमा अनि छोरी। अब बाटो चाहिँ यस्तै हो, हामीलाई 4 घन्टा लाग्छ होला लगभग, कहिले 7 बजिसक्यो, 8 बजिसक्यो, 9 10 11 12 बजी पुगिन्छ। ठ्याक्क ससुम्बा पानी गरेर त्यो कुखुराहरू काट्दै गर्दा चाहिँ हामी पुगिन्छ जस्तो लागिरहेछ। अब हेरौँ के कस्तो हुन्छ होइन छोरी। 5 जनाको यात्रा यसरी चलिरहेछ। छोरी चाहिँ फेरि म बोक्छु भनेको आमैसँग जाने रे, अनि मैले छोडिदिएँ नमानेपछि। अहिले चाहिँ साथीहरू हामी देउजा गाउँ भन्ने ठाउँतिर आइसकेको छौँ, अलिकति मासतिरै छौँ। अब हामी पुग्नलाई अझै 4 घन्टा जति लाग्छ। बाटो यस्तै छ है, बाटोको हालत। जुका अझै उतातिर त साफसुग्घरलाई छेउतिर जुका थोरा पाउँदैन फेरि।
यो बाबु उडेको यो बाबु।
हाम्रो आपा चाहिँ उडेको उडेको छ साथीहरू, नपर्खी पो हिँड्छ त हाम्रो आपा त अगाडि हिँडेपछि त, त्यही भएर पछाडि हिँडाउनु पर्थ्यो, अगाडि उछिनेर गइहालेको छ। अगाडि हिँडेपछि त बाउलाई त भेट्नै सकिँदैन।
पहिला पहिला हामी सानोमा अब बाउसँग बाउलाई पछाडि हिँड्दा पनि दिक्तेलतिर त कता कता जाँदाखेरि पनि बाउ अगाडि हिँड्थ्यो। स्पिड उडेको उडेको हामी कुद्नुपर्ने। आमामा फेरि पर्खिने चलन छैन आपाको, पछाडि हेर्ने चलन पनि छैन। एउटा लौरो बोकेपछि अनि एउटा पुल्टुङ्गे झोला बोकेपछि त उडेको उडेको हामी त के भेटिन्थ्यो र। ऊ छोरी पनि फेरि मसँग हामीसँग कोहीसँग नमानेर आमासँग ऊ ढाडमा बोकिरहेको छु, हामीसँग नमानेर छोरी। अनि म चाहिँ झोला बोकिरहेको छु एउटा। यहाँ चाहिँ हाम्रो कोसेली पात बोक्नुपर्छ, रक्सीहरू छ। आपा अगाडि उडेको उडेकै छ, उडेको उडेकै रोड पुगिसक्यो। हामी चाहिँ अब पाइला गन्दै हिँड्नुपर्छ।
दुईवटा कुकुर दुईवटा कुकुर बाउ उठिगयो।
दुईवटा कुकुर फेरि सेक्युरिटी पनि पो लिएर हिँड्छ त आपा त, दुई दुईवटा कुकुर पनि छ साथमा।
त्यसो कति हान्नु
हो चाहिँ मान्छेले यत्रो आँट्छ हौ साथीहरू। यहाँ ल्याउ न, यहाँबाट हुन्छ क्या ठ्याक्क।
त्यो गएको छ ऊ तल छ हलुङ।
आमाले बकाएर दिएको,
त्यो काँचै छ,
यहाँ छ
त्यो तल्लो होइन, तल्लो चाहिँ
आपा यहाँ छ, यहाँनिर आल्चा खाने रे। खै त उता आमाको लट्ठी म यहाँबाट झारिदिन्छु, हेर्छु होला हौ।
त्यो काँचो छ, उँधो छ हौ अलिक पाएको उँधोपट्टि।
यो होइन त, ए ए
ए लु बो जा, त्यो त काँचो छ हौ।
ए हो,
तिर्खा कहिले
बखरा चोरेर धानको बिउहरू त्यत्रो त्यत्रो भइसकेछ। उता हेर
ओइ बहरा चोर भनेको हामीलाई
छोरी, बखरा चोरो मम्मीहरूले आमाहरूले।
आथा नकराउनु दिदीको
चोरेको होइन भन, मेरो चोरेको होइन भन।
जाऊँ लिन, आपा यहाँ हुनुहुन्छ, हिँड न उता, उताबाट आउँछ आमा।
क्या
राम राम राम, म त दाँत कुरिहाल्छ मेरो त। खै त एउटा, खै त एउटा, ल एउटा खान्छ है साथीहरू।
चोर्यो भने हड्डी टोक्नु हुँदैन होला।
यो चाहिँ हाम्रो बखरा, तर यो चाहिँ खासै पाक्दैन क्या, पछि पाक्छ, पाक्यो भने पनि ढिलो कालो भएर।
बाबुको गोजीमा बोक बोक आज आज
नुनसँग भए चाहिँ दामी हुँदो रहेछ। साथीहरू हामी चाहिँ दोब्रा खोलाको पुलमा आइयो है, बुढीहरू पछाडि आउ न आऊ, आमा आपा बुढी छोरी पछाडि हुनुहुन्छ। अनि यहाँनिर त माथिल्लो छेउ र तल्लो छेउ ढोक्नु भने एक दिनै हिँड्नुपर्ने रहेछ। आऊ पहिला पहिला चाहिँ यो पुलमा, यस्तो पुलमा हिँड्नु डर लाग्थ्यो, अहिले चाहिँ लाग्दैन है साथीहरू।
मलाई भुइँमा खसे जस्तो लाग्छ क्या, माथि पुलमा हिँड्दा र पुलमा हिँड्दा क्या तल भुइँमा खसेर लडे जस्तो लाग्छ क्या।
यिनीहरूले ल जाऊँ, बाबाको माउलो जाने भन्दै खुसीले बुढी आज भुइँमा खुट्टै छैन तर टेक्दै हिँड्दैछ। ल साथीहरू यो चाहिँ दोब्रा खोलाको पुल हो। यहाँ चाहिँ पहिला ऊ तलबाट थियो बाटो, त्यहाँनिर पुलै थिएन क्या, अनि बर्खा बाढी आउँदा चाहिँ अलिकति गाह्रो पर्थ्यो, त्यही भएर यहाँ एउटा पुल बनाएको छ। यो पनि हाम्रो साकेला गाउँपालिका 1 नै पर्छ, यता कुन्तुङ। पुल चाहिँ एकदम ठुलो छ है साथीहरू। यो चाहिँ रमाइलो तरिकाले जाँदैछु साथीहरू, कोसेली बोकेर। अरे हाम्रो आमा हाँस्दै हुनुहुन्छ अगाडि, यता हेर त।
कसरी होइन
आल्चा खाँदै हिँड्दैछौँ साथीहरू हामी चाहिँ। अमिलो, तपाईँहरूको पनि मुखमा पानी आयो होला, हाम्रो चाहिँ मुखमा पानी आयो।
अलिकति आउनै।
ल साथीहरू अहिले चाहिँ हामी कुन्तुङ कोल्लो छेउमा आइरहेको छौँ। अब यहाँबाट चाहिँ अलिकति तल झरेपछि साप्सु खोला भेटिन्छ। साप्सु खोला चाहिँ यही गैरामा हो, अनि साप्सु धाप चाहिँ यहाँनिर पर्छ। अनि हामी आज जाने चाहिँ यो उकालो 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 जुन यो गाउँ टन्न गाउँ देखेको छ त्यो गाउँमा पुग्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो खोटाङको निर्मली डाँडा माथि बासुङटा भन्छ। मेरो माउल आपाको ससुराल, आमाको माइत चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ आज साकेला पनि छ ठुलो, अलिअलि हल्का देखिए जस्तो पनि छ त्यहाँनिर, तर यो जुम गर्नु मिल्दैन। अनि मेरो ससुराली गाउँ चाहिँ यतापट्टि हो। अनि अब यो बाटो जानुपर्ने हुन्छ है, यो लमाखु यहाँ माथि अब हाइवे रोड दिक्तेल काठमाडौँ जाने बाटोहरू त्यहाँनिर हो।
अन्त माथि डाँडा
अनि आपा आपा, बुढी, छोरी, आमा त्यहाँ बसिरहेको छ, म यहाँनिर छु। अनि अब त्यही हो, हल्का गर्मी भइरहेछ, पानी पनि पर्ला जस्तो लागिरहेको छ। अब के हुन्छ। यहाँ बरमा चाहिँ बाँदरै बाँदर रहेछ साथीहरू। हाम्रो दुइटा टमीलाई नै हान्नु जस्तो गरिरहेको छ, जिस्काएको जिस्काएको। ओ my God, भागै सबै। पक्री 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 पक्री, बच्चा लड्यो, बच्चा बच्चा। आमामा साथीहरू हेर्नु न, ऊ माथि एउटा बच्चा। आमामा बाँदर माथि रुखमा छ दुइटा, झर्नै सकेको छैन साथीहरू। यो चाहिँ हाम्रो माउला जाने बाटोको बर हो। अनि हामी सानोमा चाहिँ गाउँतिर गएर गफ हान्थ्यौँ कि यो बर जत्रो कसैको छैन हाम्रो माउला जाने बाटोमा, त्यत्रो ठुलो बर छ भन्थ्यौँ। आमाहरू चाहिँ पछाडि छ। ओइ कसरी उफ्रेको आमा, डरै नमानी उफ्रिन्छ त्यत्रो माथिबाट यहाँ तल। अहिले चाहिँ साथीहरू हामी यो साप्सु खोला अलिकति माथितिर आएको थियौँ। यो ठाउँमा चाहिँ जुका यस्तो पाउँछ कि, अनि बाटो पनि त्यस्तै अप्ठ्यारो थियो। यहाँ माथि चाहिँ हामीले अप्ठ्यारो बाटो चाहिँ पार गरिसक्यौँ। यसरी अगाडि आमाहरू हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। यस्तो अप्ठ्यारो आमामा, जुका फेरि त्यस्तै। यहाँनिर छिटो छिटो पाइलो चलेन भने त 10-12 टाँसिन्छ, त्यस्तो धेरै पाउँछ कि। फेरि रातभरि पानी परेर होला अझै धेरै घाम लागेको भए चाहिँ खासै हुन्न। हाम्रो आमा कुद्दो रहेछ त, जुका टाँसेको छैन। यो है साप्सु खोला साथीहरू, यहाँनिर अलिकति बाटो अप्ठ्यारो छ।
ए
अस्ति हामी यहाँबाट पाखो निस्केको हो,
यहाँबाट
यता यो माथिल्लो ओल्लो खोला।
भाउ यहाँ माथि
यहाँ एकजना मान्छे लडेर मरेको थियो एकचोटि साथीहरू, ऊ तल झरेको थियो। बाटो यस्तो छ। अब यो उकालो यस्तो छ नि, माथि माउलैसम्म उकालो उकालो जानुपर्छ। अनि हाम्रो आमाको नानाहरू पनि आउनु भएको छ अरे, ठुली तिम्माहरूलाई पनि भेटिन्छ आज। त्यो बाटो यस्तो छ। कस्तो थिए कस्तो भएर मलाई पाती चढाउ त नानी,
उत्तमले एक मुख रक्सी लिएर बेचेको
ल चढाएर जाऊ यता यता।
हो गर
हो नमस्ते नमस्ते।
एउटा
ल पाती चढाउनु पो जानेको छ त मेरो छोरीले। ल साप्सुको पुल है साथीहरू यो। अब जुन हाम्रो दुधकोसीको शिर भनेर चिनिने साप्सु खोला चाहिँ है, यहाँ माथि साप्सु धाप पनि गर्छ। अनि अब दुधकोसी यही खोलाबाट चाहिँ दुधकोसी उत्पन्न भएर गएको छ निकै तलबाट। अस्ति हामी यो वल्लो चाहिँ खोलाबाट मार्नु भयो गएको थियौँ ससुराली आउँदा। अनि अहिले चाहिँ हामी यो जाँदैछौँ। यहाँ माछाहरू पनि पाउँछ, कुकुर पनि अब कसरी तर्छ है साथीहरू, तल छ तर्छ कि तर्दैन हेर्नु। त्यो तल्लो ढुङ्गाबाट चाहिँ गएको भए छ्याप्प तर्थ्यो। तर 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 पुलमा चाहिँ फेरि कुकुरहरू हिँड्दैन कि साथीहरू। ल तर है साथीहरू कुकुर एउटा चाहिँ हाम्रो तर, एउटा चाहिँ तर्नु सक्दैन होला सायद, त्यहाँबाट त्यहाँ फुटफुट गएको भए सक्थ्यो। ल ल एउटा चाहिँ तर, अब एउटा चाहिँ यहीँ माथि कराउँदैछ, त्यो तर्नु सकेन भने घर फिर्किन्छ। कस्तो दामी फुल फुलेको है साथीहरू, इन्द्रकमल फुल्यो नि त,
मैले पेटमा हुँदाखेरि किन्नु मागेको है,
कस्तो बास्ना गनाउँदो रहेछ।
पैसामा दिन्छु भन्दा नि दिएन।
र हामी उकालोमा निस्किँदैछौँ। आमा बुढीहरूले चाहिँ यहाँ फुल चोरेर हेर्न टाउकोमा लागेको
गिर्न यहाँ
फुल चोरेर एक एकवटा बोकिरहेछ आमाले, आपाले, बुढीले खै।
यसको त म टिप्नै डर लाग्छ फेरि, बुलुक गर्छ।
ल उकालोमा छौँ है साथीहरू। यो पारी चाहिँ सेखुवा, यो चाहिँ हामी लामाखु टेकिसकेको छु। अब यहाँ माथि चाहिँ हाम्रो लामाखुको हाइवे रोड अनि त्यता पसलहरू पनि छ। यसो चिसो चिसो के के खाएर जानुपर्ने हुन्छ। घामै लागेको छैन, गर्मी लास्टै भइरहेको छ है साथीहरू। कुकुर चाहिँ दुइटै आइसकेको छ। साथीहरू हामी पेलुङ बजार पुग्नु लाग्यौँ। यहाँनिर चाहिँ के बनाएको त्यत्तिकैमा चाहिँ पसिदिएँ है। आमा यहाँबाट भ्यू टावर बनाएको जस्तो साथीहरू। आमा कस्तो दामी पो बनाएको छ। पेलुङ बजार हो त्यो चाहिँ। यहाँ बरको एउटा ठुलो रुखको फेदमा हुन्छ त्यो हेर्नु भ्यूहरू। यतापट्टि कस्तो दामी खेतहरू देखिरहेछ। अनि यतापट्टि चाहिँ छापटोल हडेल डाँडा ऊ त्यो। हामी आएको चाहिँ यहाँबाट माथि पुगेर यस्तो क्या घुम्ती, त्यहाँबाट स्वाट्ट यस्तो झरेर यस्तो आएको भए चाहिँ छिटो हुन्थ्यो। तर यस्तो दामी बनाएको छ ठाउँ चाहिँ। यो चाहिँ भ्यू टावर हेर्नुकै लागि होला सायद, हुनसक्छ। एकदम राम्रो बनाएको रहेछ बरको फेदमा, कस्तो खतरा। ल भ्यू टावर हेर्नुको लागि हो। यहाँ बस्नु पनि मिल्यो यसरी आनन्द होइन, चट्ट फोटो खिच्नु। त्यो हामी पेलुङ बजार पुग्नु लाग्यौँ है। पेलुङ बजार चाहिँ म चाहिँ यहाँ यसो पसेको तपाईँहरूलाई देखाउनु, अनि म पनि हेर्नु पसेको क्या के रहेछ भनेर यसो हेरिदिउँ न त भनेर पस्दिएको। ल साथीहरू पेलुङ बजार आइयो है त। हामी चाहिँ यस्तो छ पेलुङ बजार चाहिँ। यहाँनिर हामी दाइहरूको पसलतिर पस्दैछौँ। आपा चाहिँ अघि आइसक्नु भएको, टिपाहरू पनि हुनुहुँदो रहेछ। ल यहाँबाट देखिने भ्यूहरू यस्तो छ। आमा र बुढी चाहिँ त्यहाँ आउँदैछ। ल ड्रोन सट चाहिँ राम्रो देखिन्थ्यो तर अलिक राम्रो छैन यसबाट चाहिँ। त्यही अब चटपटे खाने हो यहाँनिर।
हुन्छ दाजु।
ल साथीहरू हामी लाग्यौँ है। यहाँनिर चटपटे मिठो पाउँछ, अनि चटपटे खाएर चाहिँ लाग्यौँ। वडा कार्यालय साफ सुधार जाने सडक ठ्याक्कै हाम्रो मावला जाने बाटो यता हो।
आउनु लागेको तपाईँहरू खोइ के बोटहरू ए झोलामा लगाएको
झोलामा
ए ल
उता यस्तो आँखा त हेर नि
पेलुङ बजारै हो। यहाँबाट अब यो कानै खायो। ल अब हामी 2 घन्टामा पुगिन्छ आमा, के घन्टा?
पुगिन्छ, एक घन्टा आधीमा पुगिँदो।
1 घन्टा होला है, 1 घन्टा आधी लाग्छ अरे।
कति बज्यो नि?
अहिले ठ्याक्कै 10 10 11 पो,
के घर
राम्रो
11 बजेर 18 मिनट।
यहाँ त्यहाँ त भोलि एउटा माग्नु पर्ने आपालाई।
राम्रो। ल साकेलाको धामी, अब धामी चाहिँ मेरै दाइ हुनुहुन्छ, दिक्कुको छोरा कान्छा दाइ हुनुहुन्छ।
यहाँ म पनि मागेको अघि, मलाई पनि एउटा भनेको बुझेन नि।
अब भेटियो भने भेटिहाल्यो, साकेला बसेको, नत्र ठिकै छ त्यो पनि।
के भयो? के भयो? बस्यो
ल साथीहरू 4 घन्टामा मावला आइपुग्यो है त। हामी चाहिँ अहिले जेठ माइला दिक्कुको घरमा आएको छौँ ठ्याक्कै। माछाहरू थोडा छैन यहाँनिर। ग्रास कार्पमा चाहिँ ओहो पुछार पनि बाङ्गेको रहेछ कुनै कुनैको, कालै छ माछा चाहिँ, तर क्यामेराले देखिँदैन। माइला दिक्कुको घर आइपुग्यो। अब यही मासतिर बुसु ए साकेला थान चाहिँ तपाईँहरूलाई देखाइहाल्छु मैले। आमाहरू हुनुहुन्छ अगाडि। ल माइला दिक्कुको घर यो चाहिँ यही हो साकेला थान चाहिँ साथीहरू। अहिले म तपाईँहरूलाई देखाइहाल्छु है। धामीहरू पनि पसिसक्नु भयो क्या, भर्खरै छकेर। ल आइपुग्यौँ घरमा। दिक्कुहरू हुनुहुन्छ कि हुनुहुन्न? ल सबै मासतिर साकेला थानतिर जानुभएको छ के अरे है साथीहरू।
सुँगुर त पाखामै छ भने।
खोइ ल यो चाहिँ हाम्रो दिक्कुहरूको सुँगुर, माउ सुँगुर। मकै चाहिँ हावाले उडाएछ यहाँ पनि दिक्कुहरूको पनि छैन, हुनुहुन्न कोही पनि।
रक्सी छोडिजानु पर्ने थियो।
ल यो पारी सेकुवा है साथीहरू, चाहिँ सुँगुर थियो, सुँगुर निस्केको रहेछ।
खोइ यता यहाँको घरमाथि राखिदिनु जानु है रक्सी कसैले।
कसैले चाहिँ छोडेर जान्छौँ हामी, मासतिर जानुभएको होला साकेला थानतिर। मैले भरे देखाउँछु तपाईँहरूलाई।
छिरी मामाको साथी हो नि त।
ल साकेला थान चाहिँ माथिको है साथीहरू, त्यो माथि यो रुखदेखि त्यहीँनिर छ, रुखको फेदमै साकेला थान चाहिँ मैले तपाईँहरूलाई देखाइहाल्छु। अहिले हामी माइजूहरूको घरतिर जाँदैछौँ, हाम्रो आमाको भाइको घरतिर। तपाईँहरूलाई उतातिर देखाउँछु। यहाँ चाहिँ हाम्रो दिने दिकुहरू चाहिँ धामी ल्याउनु जानुभएको रहेछ। धामी चाहिँ फेरि मेरो जेठा दिकुको छोरा कान्छा छोरा हुनुहुन्छ धामी चाहिँ दाइ। अहिले भरे म देखाइहाल्छु तपाईँहरूलाई। तर पानी पनि पर्नु लाग्यो, आमाहरू त्यहाँ हुनुहुन्छ। चाहिँ मेरो कान्छी माइजूको घरतिर जाने बाटो।
ल साथीहरू, हामी माइजूहरूको घर आइपुग्यौँ। माइजूहरू हुनुहुन्न जस्तो छ, साकेलामा पुग्नुभयो जस्तो छ सबैजना। ल मेरो मामाहरूको भैँसी यो चाहिँ हुनुहुन्न के र। फुलहरू यस्तो राम्रो बनाउनु भएको छ माइजूहरूले। यहाँबाट चाहिँ हाम्रो चखेवा डाँडाहरू पनि देखिन्छ साथीहरू। उता पारीको चखेवा डाँडा, उतापट्टि हाम्रो गाउँको टप डाँडाहरू पनि देखिन्छ। तर पानी परेर अहिले कुहिरो लागिरहेछ। यहाँ मौरीले चिल्दैन होला, चिल्न त। ल यो ल आइपुग्यो साथीहरू मामाहरूको घरतिर। यो चाहिँ हाम्रो मामाहरूको घर, कान्छा मामाहरूको। यता पनि यहाँनिर माछा पोखरी छ। सानोमा हामी माछा हेर्नु जान्थ्यौँ क्या त्यहाँनिर, उता हाम्रोतिर नहुँदाखेरि चाहिँ हुनुहुन्न रहेछ होइन।
के लगाएको थियो भेष आमा
कहाँ छ यो? के लागेको छ नानीले सेन्टर फुड
गुन्डाला।
कहाँ
हुनुहुन्न के र माइजूहरू। ढोका आज थुन्नु हुँदैन भनेर होला नि।
हामीहरू
ल माइजूहरू कता जानुभयो त?
मैले धामीको
म चाहिँ यहाँ माइजूहरूको माछा हेर्नु निस्केको छु है साथीहरू। यहाँनिर सानोमा हामी आउँथ्यौँ, थोडा माछा हुँदैन थियो हाम्रोतिर नहुँदाखेरि पनि रहर लाग्थ्यो कि, तर पनि अझै पनि छन् चाहिँ टन्न छ माछा चाहिँ। माछा पोखरी माइजूहरूको चाहिँ घर, माइजूहरूको घर रहेको छ। यतापट्टि हाम्रो बाजेहरूको, अनि उतापट्टि हाम्रो दिक्कुहरूको। ल पारिपट्टि सेकुवा, पानी पनि पर्न थाल्यो अहिले चाहिँ ठ्याक्कै। मैले तपाईँहरूलाई एकछिनमा देखाउँछु। अहिले चाहिँ अब पानी पानी पर्न थाल्यो। साकेला थानमा अझै लास्टै भिजाउँछ जस्तो छ पानीले चाहिँ, तर पनि देखाउने कोसिस चाहिँ म तपाईँहरूलाई गर्नेछु है त। यताको साकेला फेरि अर्कै किसिमको हुन्छ क्या, हाम्रोतिर भन्दा अझ रमाइलो हुन्छ यता। तपाईँहरूलाई यताको देखाउने छु। माइजूहरू यहीँ हुनुहुँदो रहेछ, त्यहाँनिर ड्रेस लगाइदिँदै हुँदो रहेछ माइजू चाहिँ। खोइ आफा, ए आफा त ढुकेछ। म चाहिँ यहाँ सुँगुर हेर्नु न, सुँगुर यहाँ माइजूहरूको सुँगुर हेर्नु जाँदैछु साथीहरूमा। आमा कत्रो माउ रहेछ हौ उनीहरू। आमा ओइ ल ठुलो माउ रहेछ साथीहरू, सुँगुरको माउ। एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा बच्चा। झ्याप्प। यहाँ एउटा चाहिँ किबीको है साथीहरू, किबीको बोट भन्छ। किबीको फुल चाहिँ यस्तो फुल्दो रहेछ। ए अब छुयो भने शीतमा झर्नु पनि सक्छ, म छुदिनँ। यो माइजूहरूको घर यस्तो चाहिँ चिटिक्क परेको घर, गाउँको अर्ग्यानिक होइन। मकैहरू पनि डोरिसक्नु पो लाग्नुभयो के र माइजूहरूले यतातिर। ल यो पारी सेखुवा, त्यो पारीको बाजे, त्यो पारीको चाहिँ डाँडा गाउँ भन्छ हाम्रो गाउँ। अनि यहाँबाट ट्याम्के डाँडा पनि देखिन्थ्यो यतातिर, तर ट्याम्के डाँडा चाहिँ अहिले कुहिरोले छेकिराखेको रहेछ ठ्याक्कै। सुँगुर चाहिँ टन्न रहेछ यहाँनिर। होइट माउ त गतिलो हुन्छ माउ। आमा ल चुवाचेको बच्चाहरू। ल साथीहरू, यहाँ चाहिँ हाम्रो आमाको नाना तिम्मा आउँदै हुनुहुन्छ, ठुली तिम्मा।
कहाँको हुनुहुन्छ तपाईँ?
उहाँनिर ऊ पर
हामी
हजुर, म त म हजुरबा नै सम्धि परियो होला मैले पहिला ढोगेँ।
उहाँको घर चाहिँ गाईघाट है, गाईघाटबाट आउनुभएको रहेछ हिजो, ए आज बिहान।
सम्झी कसरी
ए मेरो छोरी लगेको छ नि त उता यहाँको र दाजुभाइको नमस्कार गर्नु, जे भन्नु दाजुभाइको अहिले नभन्नु।
कसले होइन कसले लग्यो छोरी? होइन तपाईँको छोरी कसले लग्यो?
हाम्रो आमाको आपाको ल खै त आमाले चाहिँ ढोकेको, आमा चाहिँ नढोक्नु
यस्तो हेर्नु हामीले अब चिन्दैन छोरी
होइन म त
नि।
के खानु
ढोक्दिनँ त, किन ढोकिराख्नु?
ए
त्यही।
खेर जान्छ, ढोक पो खेर जान्छ त।
तिम्मा आमा भन्नु न,
आमा नमस्ते खुट्टामा साइली
हिँड्यो अब।
कुन बुहारी?
साइली
साइली।
मैले ल पक्र त।
नमस्ते।
नमस्ते तिम्मा, म साइला।
बुढाको खुट्टामा ढोक्नु परेन है।
साइला।
हजुर
ल ल, भाग्यमानी साइला, ठुल्ठुलो भइसकेछ
तिम्मा अस्ति भिडियो हेरेको थियौँ नि त तिम्माको हामीले।
ठुल्ठुलो यी नातिनी भइसक्यो नि
हो र।
हजुर तिम्मा मेरो
साइलाको त नातिनी।
ए,
छोरी तिम्रो अब नढोक्नु नि तिम्मा
कति वर्षको भयो?
यो 2 वर्ष 17 गते नाना असार
नमस्ते गर्दै।
खै मलाई नमस्ते।
17।
नमस्ते।
नमस्ते गर्दै कोकोलाई।
ठुली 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 हुनु ल, ठुलो हुनु ल।
दरामको छोरीले सबै हालिरहेको छ नि। दरामको छोरीले
ल तिम्मा हुनुहुन्छ है त साथीहरू।
तिमीलाई ए बजैलाई देख्नै नमानेर।
माइजूहरूको घरभित्र पस्यौँ है साथीहरू। हामी चाहिँ माइजूहरू बाहिर आउँदै हुनुहुन्छ,
पसौँ दाजु भित्रतिर नै। ए उता
आमा त्यहाँ हुनुहुन्छ।
खुसी नाना
हजुर
माइजू हामी त तपाईँहरूभन्दा अगाडि पो।
हजुर नानी
ल माइजू बाहिर हुनुहुन्छ है साथीहरू, हामी चाहिँ अगाडि अगाडि पस्यौँ। यहाँ हाम्रो माइजूहरूको फोटो। माइजू हामी त तपाईँभन्दा अगाडि पो।
हजुर भन्छ आइपुग्नु भयो नि होला।
माइजू
ए दुःख लाउनु लाउँछ र कराउँछ
माइतको छोरी हो कान्छी
अब कहिले भयो?
नि भन्छ के भने यिनले कतै छोरी बराबरी बिहे गरेको घरबार भएन।
अब कहिले भयो जस्तै बोल्नुहुन्छ त।
ल साथीहरू, छोरी यहाँ तल तपाईँ यहाँ आउनु। साथीहरू धामी पनि झर्दै हुनुहुन्छ नछुङहरू। अनि हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि यहाँ बुढीलाई चाहिँ एउटा फुल चोडेर शिरमा लगाइदिनु पर्यो, दाजुहरूको माइजूहरूको गुलाबको फुल चुटेर। ल दाजुहरूले पनि भिडियो चाहिँ हेर्नुहुन्छ, तर एउटा चुटिदिएँ है मैले, रिसाउनु हुँदैन होला। गुलाबको फुलमा काँडा हुन्छ र त माया छ त। ल अरू चुट्यो, ल चुट्टाइदिएँ है मैले। यो आफै झऱ्यो है साथीहरू। ल ओ फुल आफै झऱ्यो एउटा। जाऊ जाऊ जाऊ, यो लगेर बाजेलाई दिएर आउनु त, बाजेलाई। ल जाऊ। ल एउटा फुल चुट्टाइदिएँ मैले साथीहरू। एउटा चोडेको फुल टिपो चोर्नुपर्छ अरे फुल होइन, अनि छोराछोरी राम्रो हुन्छ अरे क्या। अनि त्यही भएर हाम्रो यहाँ माइजूहरूको फुल चुटिदिएको मैले चोडेको।
मागो भनेर ल झन्डै मौरीले टोकिदियो यहाँ।
बुढी यहाँ छ नि, कहाँ लाउने? I love you.
I love you too. मैले भन्नु पर्यो भनेको बाबाले भनिदियो।
ल यहाँ फोटो खिचौँ भनेको, एउटा फोटो खिचौँ ल, एउटा फोटो खिचौँ है साथीहरू यहाँ। ल नक्सुनहरू आइसक्नु भएछ। ल जाऊँ तिमीमा, हामीले नभेट्ने हो कि के हो, कुद्नु पर्ला।
ल।
ल साथीहरू हामी जाँदैछौँ है माथि साकेला हिँड। ल साथीहरू साकेला त पस्दै हुनुहुँदो रहेछ, अलिकति हामी ढिलो गऱ्यौँ। यहाँको साकेलाहरू यस्तै। ल यहाँको साकेला चाहिँ एकदम व्यवस्थित छ है साथीहरू, एकदम राम्रो छ। मान्छेहरू यति धेरै आउनु भएको रहेछ, धामी चाहिँ भित्र पसिसक्नु भएको रहेछ। ल है दाजुहरू, हेलो। हाम्रो यता दिक्को है, जेठा दिक्को यता हुनुहुन्छ। म चाहिँ भित्र पस्नु पाएकै छैन, एकछिन म पस्ने छु, भित्र बसेर देखाउँछु। यहाँबाट चाहिँ भाले काट्दै यता तल उँधो भुइँकाउँछ। ओहो यहाँ आउन नानी बोको एकछिन, म यहाँ बसिरहेको छु नानी हेर्दै हेर्दै। ल यता हाम्रो दाइ हुनुहुन्छ है नक्सुङ चाहिँ, यो चाहिँ साकेला थान।
अहिले भाले काट्दै झुल्काउँदै गर्नुहुन्छ यहाँबाट। कुखुरा सुँगुर पनि काट्नुहुन्छ होला सायद।
बाहिरदेखि पर्छेन बाहिर बाहिर मैले भर्खर यहाँ ल्याउँदैछु कि यहाँ ल्याउँदैछु, अहिले बाहिर गइसक्यो।
म चाहिँ यहाँ बसिरहेको छु, एकदम रमाइलो लागिरहेको छ। सबै भाले चाहिँ काट्ने है साथीहरूले, यो काटेर उँधो हुर्काउनुहुन्छ सबै भालेहरू चाहिँ। यहाँबाट काट्दै तल तल झारिदिनुहुन्छ। मान्छेहरू यता उँभो उँभो छ टन्न। दाइ ठिक छ दाइ?
हुन्छ हुन्छ।
अलिकति बोलेको चाहिँ सुनिँदैन है साथीहरू यहाँनिर, किनभने अब अलिकति यो ढोल झ्याम्टाको आवाज बढी आइरहेको छ, त्यही भएर। यहाँ भालेहरू काट्नु लाग्नु भएको छ। ल साथीहरू, साकेला चाहिँ यतापट्टि नाच्दै हुनुहुन्छ है। उतापट्टि चाहिँ धामीको ढोलहरू रहेको छ, अनि धामीहरू यतापट्टि साकेला नाच्दै हुनुहुन्छ। अनि भित्र चाहिँ अब त्यो भालेहरू काटेर अहिले भुइँकाउनुहुन्छ, त्यो म देखाउँछु होला तपाईँहरूलाई थोरै थोरै। ऊहरू आउनु भएको छ त अनि सेखाबाट हुन्छ नाच्नु न ल, सेखाबाट आउनु भएको छ। मलाई नाच्न आउँदैन। ल साथीहरू, कुखुरा चाहिँ यसरी काटेर फ्याँक्नुहुन्छ है उँधो सबै यता माथिबाट। दाजु यस्तो चाहिँ खासै देखाउनु हुँदैन, म देखाउँदिनँ है। यता साकेला हेरौँ, अब साकेला एकछिन नाचौँ है हामी पनि। मान्छेहरू चाहिँ हेर्ने टन्नै हुनुहुन्छ। यहाँको साकेला थान चाहिँ यस्तै छ। उता सेउली चाहिँ यहीँ उम्रेको जस्तो छ सेउली चाहिँ। तिमीमा कुखुरा काटेको हेर्नु हुँदैछ?
कुखुरा काटेको हेरेको, उफ्रेको सबै कोही उँधो कोही यता फर्केको चाहिँ राम्रो हुन्थ्यो है।
ए कस्तो चाहिँ राम्रो हुन्छ नि तिमीमा?
यता थानतिर फर्केको।
ए सबै उता फर्किरहेको छ त।
एउटा चाहिँ यता फर्क्यो तल्लो।
ए हजुर हो रहेछ। यहाँ चाहिँ फेरि साथीहरू यो कुखुरा चाहिँ काटेर उँभो फर्के टाउको फर्कायो भने चाहिँ त्यो राम्रो अरे, उँधो फर्कायो भने चाहिँ नराम्रो भन्छ। एउटा चाहिँ उँभो फर्किरहेको छ रहेछ तर।
फर्केको हाम्रो।
ए नानाहरूको हो त्यो चाहिँ।
त्यो क्या हो फर्केर खोजिरहेको छ दुईटा जोडी हो त, माथिल्लो चाहिँ हाम्रो।
ए हजुर।
त्यो तल्लो थियो चाहिँ के,
ए ल नानाहरूको अब राम्रो हुने रहेछ।
त्यो चाहिँ यता मजाले फर्क्यो के थानतिर।
हजुर तिमीमा
ल हाम्रो नानाहरूको चाहिँ एउटा उँभो फर्केको रहेछ है साथीहरू। अब चाहिँ राम्रो हुने भयो, दशागडाहरू सबै हट्ने भयो। साकेला हेर्दैछौँ हामी यतातिर है। यहाँतिर चाहिँ यो सबै ऊहरू है, सिलिमप्पाहरू सिलिमम्माहरू हुनुहुन्छ। अब यो धामीको साथीहरू सबै, अनि यतापट्टि नाच्ने चाहिँ फाल्टुहरू। अब सिलिमप्पा हुनु हाम्रो दिनी, माइली दिनी। ल साथीहरू यो कुखुराहरू चाहिँ अघिको झारेको भालेहरू चाहिँ सबै कुखुराभन्दा सानो रहेछ सुँगुर चाहिँ।
सुँगुर काटेर उता लडेर सुँगुर त नि
यो आफ्नो आफ्नो भालेहरू चिन्दै लग्नुपर्छ साथीहरू, त्यहाँ सबै उठाउँदै हुनुहुन्छ है। भाले एक दुईवटा चाहिँ उँभो फर्केको रहेछ, नत्र सबै उँधो फर्केछ।
कहाँ उत्ताने पनि परेको
उतार्ने पर भने के हुन्छ?
राम्रो हुँदैन।
ए ल यहाँबाट भालेहरू सबै आफ्नो आफ्नो 25-26वटा भाले रहेछ। यहाँनिर छ हाम्रो साकेला थान माउलोको, यतापट्टि चाहिँ साकेलाहरू नाच्दै हुनुहुन्छ है। ल साथीहरू अब हामी चाहिँ उतातिर लाग्यौँ। यहाँ पानी पर्नु लाग्यो, अघि नै यहाँनिर साकेला थानमा उ गरेको थियो, अहिले चाहिँ गेट बन्द भइसक्यो, पानी पर्नु लाग्यो। अब हामी घरतिर जाँदैछौँ। तपाईँहरूलाई पुरै भिडियोहरू चाहिँ देखाउन सकिनँ हामीले। कता जानु हामी उँधो?
पर जाउँ न, पर पाइन बाजेकोमा
ए उता जाऊँ न ल। होइन
कताबाट हो जाने बाटो?
आमा कताबाट हिँड्छ त्यति हिँड्नु न। ल पानी पर्नु लाग्यो, कालो भयो साथीहरू तिनीहरू एकैछिनमा। हिँड हिँड, सुई सुई हिँड न, सुई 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 जाउँ न, सुई सुई अलिक फास्ट।
अनि यसो हेरौँ भनेको अब
अर्कै खाले देखिरहेको छु के हो म आज लास्टै खराब छ पानी मेरो।
बिस्तारो लानु पर्थ्यो।
पल्लो खोला पल्लो खोला कमिलाको गोला। ओए भित्रभित्र छिर्नु खोजेर कुकुर त। यो चाहिँ बाजे बोजूको चौतारी रहेछ है साथी। कत्रो हावा चलाउ साथीहरू, यहाँको टिनहरू नै उडाउने भयो अब। हेर्नु त एकैछिनमा कालो न कालो भयो। हामी चाहिँ यता सेउली गाडीको घरतिर जाँदैछौँ है साथीहरू। त्यो सेउली भोलि मात्रै सुकाउँछ होइन सेउली के आज हो?
भोलि दिनमा आमा दाजु कता गयो?
तिमीमा कता जानुभयो साँच्चै? ए आउनु हुँदैछ अरे। ल हामी यतापट्टि सेउली सुखा गाडेकोमा जाँदैछौँ है साथीहरू। एकैछिनमा हावा आयो। ल साथीहरू यहाँको सेउली चाहिँ यस्तो हुँदो रहेछ है। अब यो यहाँनिर आएर नाच्नुहुन्छ, तर सेउली चाहिँ भोलि सुकाउनुहुन्छ। हामी चाहिँ यहाँनिर आएको छौँ। अहिले हावापानी त्यस्तै परिरहेछ र कुद्दै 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 आइरहेको छु। सेउली चाहिँ यस्तो हुँदो रहेछ यहाँको चाहिँ सबै तरिका हो क्या। कोदालीमा यो के के लगाएर हेर्नु त सबै। हाम्रोतिर फेरि अर्कै हुन्छ, यता अर्कै। उता जान कुकुरले। ल सेउली चाहिँ भोलि सुक्छ है साथीहरू।
हेरेको हेरेकै भएछ।
कति आज पनि नाच्छ भने।
यो चुच्चो डाँडा चाहिँ हाम्रो खोटाङ भोजपुरको सिमाना ट्याम्के डाँडा समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ। यहाँबाट देखिने भ्यू यस्तो दामी थियो, तर मेरो क्यामेराको ब्याट्री सकेर यो चाहिँ मोबाइलबाट गरिरहेको छु है। यस्तो राम्रो छ नि अहिले मौसम पनि ठ्याक्क खुलिरहेछ। अनि त्यसपछि अब यहाँनिर सेउली सुकाउँदै हुनुहुन्छ, सेउलीहरू फालिसक्नु भएको छ। एकदम रमाइलो हो। पानी झरीमा पनि नाचियो, तर मेरो क्यामेराको ब्याट्री सकेर तपाईँहरूलाई पुरै भिडियोहरू चाहिँ देखाउँछ यसैमा है। म तपाईँहरूलाई के हो कस्तो हो म क्यामेरा चार्ज गरेपछि भन्नेछु। एकदम रमाइलो भइरहेछ है। यताको भ्यू चाहिँ कस्तो दामी खुलेको थियो क्या। यो जुन ठुलो डाँडा होइन, अलिक तलतिरको डाँडाहरू चाहिँ हाम्रो गाउँबाट चाहिँ मैले देखाउने भ्यूहरू चाहिँ भ्यू पोइन्टहरू चाहिँ यहाँदेखि चाहिँ यतातिरको भ्यूहरू चाहिँ म तपाईँहरूलाई सधैँ भिडियोमा कैद गर्ने गर्थेँ, तर यताको भ्यू चाहिँ देखिँदैन थियो। यो ठुलो डाँडा चाहिँ यिनीहरूले छल्छ होइन। मेरो गाउँबाट, मेरो गाउँ चाहिँ यो जुन पोल गाडिएको छ देख्न सक्नुहुन्छ, यो पोल चाहिँ अरुण थरको पोल हो। त्यो पोल उतापट्टि चाहिँ मेरो गाउँ पर्छ है। अनि यतापट्टि देखिरहेको यो चाहिँ चखेवा भन्ज्याङ, अनि यतापट्टि यो हाम्रो सेखुवा पर्छ, अनि यो चाहिँ बाँधे, अनि यो हाम्रो के भन्छ तालखर्क भन्ने गाउँ हो, यता छापटोल भन्छ, उतापट्टि हाम्रो डाँडा गाउँ भन्छ है। यस्तो दामी भ्यू थियो कि आज, तर मेरो गोप्रोको ब्याट्री ट्याक्क सकेर तपाईँहरूलाई मजाले देखाउनै पाइनँ, तर म भोलि पनि यस्तै खुलेछ भने देखाउने छु। अनि यहाँनिर चाहिँ अब हाम्रोतिर भन्दा धेरै फरक तरिकाको सेउली सुकाइ हुँदो रहेछ क्या। यहाँ देख्न सक्नुहुन्छ यो मकैहरू, कोदालीहरू हरेक कुराहरू राखेको छ यहाँ चाहिँ। तर हाम्रोतिर चाहिँ यस्तो हुँदैन, अर्कै तरिकाले गरिन्छ, यहाँ अर्कै तरिकाले गर्दो रहेछ। साकेला नाच्दा नाच्दा साथीहरू यस्तो हिलोमा पनि नाच्नु छोडेको छैन है। खुट्टाको हालत चाहिँ यस्तो भइरहेछ, तर पनि एकदम नाचिरहेको छौँ हामी चाहिँ, पानी परिरहेको छ है। यो चाहिँ हाम्रो सेउली हान्ने घरमा, सेउली राखेको घरमा हो। अब भोलि चाहिँ सेउली सुकाउने दिन हो। आज चाहिँ यसो यहाँनिर अब सुरु गरेर यहाँबाट जानुभएको छ, अनि आउँदा पनि सेउली सुकाउँदैछ। ल साथीहरू, यो चाहिँ हाम्रो धामी दाजुको घर हो। अनि यहाँनिर चाहिँ अब अन्तिम गरिँदैछ हामीले। यता हाम्रो दाइ हुनुहुन्छ, यता हाम्रो भतिज, यो चाहिँ सिली, हाम्रो भतिजले मजाले बजाउँदै हुन्छ ढोल चाहिँ। यो चाहिँ हाम्रो जेठा दिक्कुको घर है साथीहरू, जेठा दिक्कुको घर। अनि यहाँ हाम्रो जेठा दिक्कुको छोरा कान्छा दाजु चाहिँ धामी नछुङ हुनुहुन्छ, उहाँको घरमा चाहिँ आएर दुध मारिँदैछ हामीले। यो चाहिँ सिली। यहाँबाट देखिने भ्यूहरू राम्रो थियो, तर अहिले कुहिरो अघि चाहिँ राम्रो थियो, तर अहिले रात परिसकेको छ। यो चाहिँ ट्याम्के डाँडा, समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ। आज पानी झरीमा भिडियो खासै राम्रो बनाउनु पाइनँ, अनि क्यामेरामा चार्ज पनि ठ्याक्क सकिहाल्यो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो भन्दा चाहिँ अलिकति यहाँनिर चाहिँ फरक किसिमको साकेला हुँदो रहेछ, तर एकदम रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ है। नाच्दा नाच्दा जुत्ताहरू पनि टुप्पा भएको छ। तान बुन्दै हुनुहुन्छ है साथीहरू, यो चाहिँ